नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ आजको जानकारीमूलक भिडियोमा, जहाँ हामी सिक्नेछौँ लोकसेवा आयोगको प्री क्वालिफिकेसन इक्जामको फारम अनलाइन कसरी भर्ने भन्ने बारेमा। यदि तपाई पनि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो फारम कसरी भर्ने भन्ने अलमलमा पर्नु भएको छ भने यो भिडियो तपाईका लागि एकदमै उपयोगी हुनेछ। पुरै भिडियो हेर्नुहोस् ताकि तपाई कुनै पनि गल्ती नगरी सजिलै फारम भर्न सक्नुहुन्छ। साथै अन्तिममा केही महत्त्वपूर्ण सुझाव पनि दिनेछु जसले तपाईलाई फारम भराइमा थप सहायता गर्नेछ। तयार हुनुहोस्, अब हामी सुरु गरौँ स्टेप बाई स्टेप फारम भर्ने प्रक्रिया। सबैभन्दा पहिले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको ब्राउजर ओपन गर्नुहोला। मैले क्रोम ब्राउजर लिएको छु, जसमा तपाईले टेक्स्ट बारमा गएर डब्लु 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 डट यता हेर्नुहोस् त, यो psc.gov.np आएको छ नि, हो यो गरेर तपाईले सर्च आउट गर्नुहोला। यो सर्च आउट गरिसकेपछि तपाईको सामु यस्तो पेज ओपन हुन्छ। मेरो अहिले डाइरेक्टली PSC को पेज ओपन भइसकेको छ। अनि यसमा तपाईले सबैभन्दा पहिले यता माथि देखिरहेको छ नि यो अनलाइन एप्लिकेसन भन्ने हो, यसमा गएर क्लिक गर्नुहोला। तपाईको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जसमा तपाईलाई लगइन भनेको छ। यदि तपाईको अलरेडी नै एकाउन्ट छ भने तपाईले सिम्पली यसमा आफ्नो इमेल आइडी राखेर अनि त्यसपछि पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईले दर्ता गर्नुपर्छ। त्यसको लागि दर्ता गर्नुहोस्मा जानुपर्नेछ। सबैभन्दा हामीले यता सिम्पली भाषा पनि चेन्ज गर्न सक्छौँ। यता नेपाली इङ्ग्लिस छ नि, यसमा क्लिक गरेर इङ्ग्लिसमा पनि राख्न सक्छौँ। यता देख्न सक्नुहुन्छ लगइन भनेको छ। अनि रेजिस्टर गर्नको लागि सिम्पली रेजिस्टरमा जानुहोला। यसमा गएर तपाईले भर्नुपर्ने हुन्छ रेजिस्टरको लागि। सबैभन्दा फर्स्ट आफ्नो फर्स्ट नेम अनि मिडिल नेम अनि लास्ट नेम दिनुहोला। त्यसपछि युजर नेम राख्नुहोला। यसमा आफ्नो सिम्पली कुनै आफ्नो नाम यदि केही छ भने त्यसमा आफ्नो नाम मिलाएर ट्याक्क एउटा युजर नेम राख्नुहोला। अनि त्यसपछि डेट अफ बर्थ राख्नुहोला BS, अनि त्यसै गरी डेट अफ बर्थ एडीमा, अनि जेन्डर सिलेक्ट गर्नुहोला। अनि त्यसपछि इमेल आइडी छोड्नुहोला यता। अनि त्यसपछि मोबाइल नम्बर अनि नेसनल आइडी कार्ड, यो चाहिँ कम्पलसरी छैन। यो हाम्रो रेड स्टार देखाएको छ नि, यो हो, यो देखाएको चाहिँ कम्पलसरी फिलअप गर्नै पर्छ। यदि नदेखाएकोमा त्यो अप्सनल हो, भर्दा पनि हुन्छ अनि त्यो छोडिदिँदा पनि हुन्छ। अनि त्यसै गरी छ हाम्रो सिटिजनसिप नम्बर, अनि त्यसै गरी सिटिजनसिप इस्यु भएको डिस्ट्रिक्ट, यसमा क्लिक गरेर सिम्पली सिलेक्ट गर्नुहोला कुन डिस्ट्रिक्टमा छ भने। अनि त्यसै गरी सिटिजनसिप इस्यु भएको डेट अनि सिटिजनसिप इस्यु भएको डेट, यो चाहिँ हाम्रो बिएसमा छ भने यो एडिएमा छ। अनि सबै फिलअप गरिसकेपछि सिम्पली सबमिट गरिदिनु होला। यति सबमिट गरिसकेपछि तपाईँले यता राख्नु भएको यो जुन छ नि यो इमेल आइडी हो, त्यसमा चाहिँ तपाईँको के आउँछ, ओटिपी आउँछ हो। त्यसमा क्लिक गरेर सिम्पली तपाईँ लगइन गर्न सक्नुहुन्छ। अब त्यो लगइन गरिसकेपछि तपाईँको यसमा के आउँछ, युजर पासवर्ड, युजर नेम अनि त्यसै गरी पासवर्ड राखेर सिम्पली तपाईँले के गर्नुपर्नेछ, सबमिट गर्नुपर्नेछ। सिम्पली तपाईँको आइडी बनिसकेको छ। अब सिम्पली तपाईँले यताबाट के गर्नुपर्नेछ, माई प्रोफाइलमा जानुपर्नेछ। तपाईँको प्रोफाइल क्रिएट गर्नुपर्नेछ नि त, माई प्रोफाइलमा जानुहोला। अनि त्यसपछि सबैभन्दा पहिले तपाईँले पर्सनल इन्फर्मेसन भर्नुपर्नेछ, त्यसपछि एक्स्ट्रा इन्फर्मेसन, त्यसपछि कन्ट्र्याक्ट, त्यसपछि education, training, professional council, experience, documents, यी सबै भरिसकेपछि फेरि लास्टमा हामी प्रिभ्यू गर्नेछौँ। पर्सनल इन्फर्मेसनमा तपाईँले सबैभन्दा फर्स्ट आफ्नो नाम भर्नुहोला। इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। इङ्ग्लिसमा आफ्नो first name, middle name, last name, अनि त्यसै गरी नेपालीमा first name, middle name, last name दिनुहोला। अनि त्यसै गरी डेट अफ बर्थ बिएसमा छ अनि एडीमा, अनि दुइटैमा दिनुहोला। त्यसपछि जेन्डर सिलेक्ट गर्नुहोला। त्यसपछि छ फ्यामिली इन्फर्मेसन, जसमा छ फादर्सको नेम मागेको छ अनि मदर्सको नेम, ग्रान्ड फादर्सको नेम, अनि विवाहित हुनुहुन्छ भने हस्बेन्ड वाइफको नाम पनि राख्न सक्नुहुन्छ। अनि त्यसै गरी सिटिजनसिप नम्बर राख्नुहोला। अनि सिटिजनसिपमा चाहिँ तपाईँको सिटिजनसिप नम्बर भयो, इस्यु डिस्ट्रिक्ट, अनि त्यसै गरी इस्यु डेट, यो एडिबिएसमा यो चाहिँ तपाईँको रजिस्टर गर्दाखेरि तपाईँले फिलअप गरिसक्नु भएको छ नि, त्यहाँबाट सिम्पली यो आफै आइहाल्छ। यसलाई त्यति धेरै गर्नु पर्दैन। तपाईँले सिम्पली आफ्नो फ्यामिली इन्फर्मेसन राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। यतिमा क्लिक गरिसकेपछि त्यसपछि तपाईँको एक्स्ट्रा भन्ने के छ सेक्सनमा जान्छ, जसमा तपाईको कास्ट सिलेक्ट गर्नुपर्ने छ, अनि रिलिजियस, त्यसै गरी म्यारिटल स्ट्याटस, अनि इम्प्लोइमेन्ट स्ट्याटस, अनि त्यसै गरी मदर टङहरू, मदर टङ तपाईको कुन हो त्यो, अनि are physically disable हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि सोधिरहेको छ। अनि त्यसै गरी फादर्सको एजुकेसन क्वालिफाई मागेको छ, जसमा के के छ हाम्रो, अनएजुकेटेड हो कि कुन एग्रिकल्चर त्यो भन्ने त्यो छ। अब जे हो त्यसमा क्लिक गर्नुहोला। त्यसै गरी फादरको एजुकेसन लेभल मागेको छ, त्यसै गरी मदरको एजुकेसन क्वालिफिकेसन छ, अनि फादर्सको अकुपेसन, मदर्सको अकुपेसन, अनि जियोग्राफिकल एरिया तपाईँ कुन एरियाबाट, हिल, माउन्टेन, तराई भन्नाले हिमाल, पहाड, तराई कुन एरियाबाट तपाईँ बिलोङ्स गर्नुहुन्छ त्यो एउटा लेख्नुहोला। अनि तपाईँको यदि जबवाला हो भने तपाईँ गभर्मेन्ट इम्प्लोइ आइडी होला, त्यो यता मेन्सन गरिदिनु होला। यति गरिसकेपछि यो थप तल के भनेको छ अलि उसको लागि है, हामी ल्याङ्ग्वेज चेन्ज गरौँ, इङ्ग्लिसको ठाउँबाट यसलाई नेपालीमा राखौँ। के भनेको छ, कृपया एकपटक माथिको अपडेट हेर्नुहोस् र तस्बिर वा पिडिएफ फाइल मात्र अपलोड गर्नुहोस् भनेको छ। ए तपाईँ अनि कुनै वैकल्पिकबाट भर्दै हुनुहुन्छ भने आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र यिनबाट कुनै हो भने त्यो भएको डकुमेन्ट चाहिँ यता सबमिट गर्नुहोला। ब्राउजर भन्ने अप्सनमा गएर त्यहाँबाट आफूसँग भएको त्यो डकुमेन्टलाई यता सबमिट गर्नुहोला। त्यो गरिसकेपछि यसमा अर्कोमा क्लिक गर्नुहोला। यो अर्कोमा क्लिक गरिसकेपछि यसमा सम्पर्क मागेको छ, स्थायी ठेगाना भनेको छ। यो हाम्रो सिटिजनसिपमा भएको इन्फर्मेसन सबै राख्नु होला। अनि पत्राचार गर्ने ठेगाना भनेको अहिले कहाँ हुनुहुन्छ या करेन्ट एड्रेस त्यो राख्नु होला। यो राखिसकेपछि अर्को भन्ने क्लिक गर्नु होला। यो अर्कोमा क्लिक गरिसकेपछि त्यसपछि हाम्रो शिक्षा एजुकेसन क्वालिफिकेसन माग्छ, जसमा तपाईँले आफ्नो विश्वविद्यालय वा बोर्डको नाम राख्नुहोला, अनि शैक्षिक उपाधि राख्नुहोला, अनि शैक्षिक संकाय राख्नुहोला, अनि त्यसपछि जिपिए, अनि श्रेणी ग्रेड कुन हो, मूल विषय कुन हो त्यो राख्नुहोला, अनि योग्यताको उपाधिको विवरणमा केही यता त्यसको बारेमा केही इन्फर्मेसन यता राख्नुहोला। यो सबै तपाईँले च्याट जिपिटीलाई दिन्छ, त्यहाँ गएर तपाईँ सर्च आउट गर्न सक्नुहुन्छ। अनि शैक्षिक संस्थाको प्रकार कुन हो, सरकारी हो निजी हो त्यो क्लिक गर्नुहोला। अनि उत्तीर्ण गरिएको साल कुन हो त्यो गर्नुहोला। एडी भने इएसमा राख्नुहोला, बिएसमा छ भने यो विक्रम सम्वत दिएकै छ। अनि त्योसँग रिलेटेड पिडिएफ मागेको छ त्यो अपलोड गर्नुहोला। यसमा के भनेको छ, ट्रान्सक्रिप्ट भनेको छ, अनि यसमा चारित्रिक प्रमाणपत्र भनेको छ, अनि समकक्षता अपलोड गर्नुहोस् भनेको छ। कुनै वैकल्पिकबाट हो भने त्यो यता अपलोड गर्नुपर्ने छ। यति गरिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुपर्ने छ। यति गरिसकेपछि फेरि अझ तपाईँ अरू लेभलको पनि हाल्न चाहनुहुन्छ, फेरि त्यसै गरी थप नयाँ थपनुहोस्मा क्लिक गर्ने होला। फेरि अझ तपाईँले एसएलसीको दिइसक्नुभयो, त्यसपछि तपाईँले प्लस टूको दिनुहोला, त्यसपछि अझ यसमा थप्नुहोस्मा गएर त्यसपछि ब्याचलरको यसरी गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अर्कोमा क्लिक गर्ने, त्यसपछि तालिम भनेको छ। तपाईँको कुनै तालिम गर्नुभएको छ भने यसमा राख्नुहोला। अनि अनुभव भन्ने चाहिँ हाम्रो अर्को छ है सेक्सन छ, त्यसमा राख्नु। तालिममा जस्तै तपाईँले बेसिक कम्प्युटर अनि कुनै अनि इन्टर्नसिप त्यस्तो केही गर्नुभएको छ भने सिम्पली यसमा राख्नुहोला। यसमा राखिसकेपछि सेम त्यही तरिका हो राख्ने, नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोला। तालिम दिने संस्थाको नाम, तालिमको नाम, अनि कति जिपिए, श्रेणी, तालिममा के के भएको थियो त्यो सबै यसमा राखेर अनि डकुमेन्ट सबै राखेर बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यति गरिसकेपछि फेरि अर्कोमा जाने। अर्कोमा के छ यसमा व्यावसायिक परिषद, यो हाम्रो त्यति यो उपयोग छैन, अर्कोमा जानुहोला। यसमा तपाईँको अनुभव राख्नुहोला। तपाईँ के त्यस्तो अनुभव, के काम साम त्यस्तो केही गर्नुभएको वर्क एक्सपिरियन्स त्यस्तो केही छ भने त्यसको डकुमेन्ट्स यसमा सबमिट गरिदिनु होला। अनि यसमा सबमिट गरिसकेपछि फेरि अर्को भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि कागजात, तपाईँको यसमा चाहिने मेन कागजात आफ्नो एउटा पासपोर्ट साइज फोटो अनि आफ्नो सिग्नेचर, अनि त्यसै गरी नागरिकताको फ्रन्ट साइड अनि ब्याक साइड राखेर सिम्पली तपाईँले अर्को भनेर क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँ पूर्व अवलोकन गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ हामीले आफूले सबमिट गरेको डकुमेन्ट्स अनि इन्फर्मेसनहरू सबै सही छ कि छैन भनेर एकचोटि हामीले यसमा छड्के जाँच गर्नुपर्ने हुन्छ। यसमा हामीले भरिसकेको इन्फर्मेसन हेर्नुहोस् त, सबै सही छ या छैन।
त्यो हेर्नुहोला। यदि कुनै मिस्टेक छ भने त्यसपछि सिम्पली गएर जुन सेक्सनमा मिस्टेक भएको त्यही सेक्सनमा गएर तपाईले करेक्सन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँ के भयो, प्रोफाइल बनिसकेको छ। अब तपाईले भर्ने के हो, यो नि सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षाको लागि भर्ने हो नि त। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसमा देखाएको छ सेन्ट्रल अफिस यो भन्ने वास्तविक विवरण हेर्नुहोस् भन्ने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि के तपाईसँग न्यूनतम योग्यता छ भने हो, मसँग न्यूनतम योग्यता छ। न्यूनतम योग्यता भने 10 पास हो नि त अहिलेको लागि, त्यो छ भने हो भन्नुहोस्। होइन मसँग न्यूनतम योग्यता भन्दा बढी योग्यता छ भने 10 पासभन्दा अलि माथि हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। तपाईँ न्यूनतम योग्यता के संकायको हो भनेको छ। अब यसमा के लबाट हो, म्यानेजमेन्ट, फोरेस्ट्री, एजुकेसन, साइन्स कुनबाट हो त्यो सिलेक्ट गर्नुहोला। जस्तै अहिले मैले म्यानेजमेन्ट सिलेक्ट गरेँ। न्यूनतम योग्यताको प्रमुख विषय कुन हो, तपाईँ कुन विषय लिएर त्यो न्यूनतम योग्यता पास गर्नुभएको थियो त्यो विषय लेख्नुहोला। अनि परीक्षा केन्द्र तपाईँ कहाँ सिलेक्ट गर्न चाहनुहुन्छ, जस्तै अब तपाईँ कहाँ महेन्द्रनगर हो कि के छ यो बागलुङ हो कि बुटवल, दाङ, सुर्खेत, वीरेन्द्रनगर, पोखरा, खोटाङ, इलाम, हेटौडा कुन हो, आफूलाई सजिलो पर्ने परीक्षा केन्द्र सिलेक्ट गरेर यता लागू गर्नुहोस्मा क्लिक गर्नुहोला। यतिमा क्लिक गरिसकेपछि त्यसपछि तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट सिम्पली तपाईले ई सेवा अथवा कनेक्ट आइपिएस थ्रु पेमेन्ट गर्न सक्नुहुन्छ। सेवा शुल्क भनेको मात्र 200 रहेको छ। यति गरिसकेपछि तपाईको सङ्गठित संस्थानको पूर्व योग्यताको परीक्षाको फारम तपाईको भरिसकिएको छ। अब ढुक्क भएर एक्जामको लागि तयारी गर्नुहोला। आशा छ यो भिडियो हेरेर तपाईहरूले सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षा कसरी भर्ने स्टेप जानकारी पाइसक्नु भएको छ। अब मजाले आफ्नो फर्म आफै घरमा बसेर फिलअप गर्नुहोला। अनि यसमा तपाईले यो परीक्षा केन्द्र सिलेक्ट गर्दाखेरि आफूलाई नजिक पर्ने पाएक पर्ने ठाउँ सिलेक्ट गर्नुहोला, किनकि एकचोटि सिलेक्ट भइसकेपछि नेक्स्ट टाइम चाहिँ त्यो अपडेट हुँदैन। जुन सिलेक्ट गर्नुभएको छ त्यही रहन्छ, त्यसमा चाहिँ अलि ध्यान दिनुहोला, एकचोटि सोचेर त्यसपछि मात्र सबमिट गर्नुहोला। भिडियो हेरेर तपाईले कुनै जानकारी मूलक लाग्यो भने भिडियोलाई लाइक गरी च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।